तपाईले यी कम्पनीका शेयरमा लगानी गर्नुभयो भने कहिल्यै घाटा खानु पर्दैन। यो समयमा तपाईले शेयर बजारमा प्रवेश गरेर यी कम्पनीहरू किन्नुभयो भने तपाईले कहिल्यै घाटा खानु पर्दैन। नमस्ते साथीहरू, आज म यो मेरो भिडियो केसँग सम्बन्धित छ भने शेयर बजारमा यो बिन्दु भनेको साँच्चै नै तल्लो बिन्दु हो भनेर विभिन्न विज्ञहरूले पनि भनिसक्नु भएको छ र उहाँहरूको भनाइमा पनि शेयर बजारमा प्रवेश गर्ने उपयुक्त समय हो। बजार अब यहाँभन्दा तल जाने ठाउँ छैन र यो बिन्दु भनेको 11 वर्ष या 10-11 वर्ष अगाडि नेप्सेको बिन्दु हो। नेप्सेको इन्डेक्स 10-11 वर्ष अगाडि यो बिन्दुमा थियो। यसैलाई मध्यनजर राख्दै मैले यो भिडियो नयाँ लगानीकर्ताहरूको लागि बनाएको हुँ। हुन त नेप्सेमा 200 या त्यहाँभन्दा अझै बढी केही कम्पनीहरूका शेयरहरू सूचीकृत छन् र सबै शेयरको बारेमा अध्ययन अनुसन्धान गरेर निचोड निकाल्न त्यति सजिलो छैन। तर पनि आफ्नो पोर्टफोलियोमा यहाँ उल्लेख भएका केही कम्पनीहरूका शेयरहरू तपाईँले इन्क्लुड गर्न सक्नुभयो भने तपाईँलाई पक्कै घाटा लाग्दैन। हुन त शेयर बजार भनेको जोखिमको क्षेत्र हो र यहाँ लगानी गर्नेहरू ठुलै मुटु लिएर आएको हुनुपर्छ, किनभने यहाँभित्र पस्न जति सजिलो छ निस्कन त्यति नै गाह्रो छ। हुन त नो रिस्क नो गेन, कमाउन केही रिस्क त अवश्य नै लिनुपर्छ। मेरो भन्नु यही हो कि शेयर बजारबाट लाखौँ लाख लगानी गरेर करोडौँको कल्पना गर्नुभन्दा ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्नुभन्दा केही बढी आश गरौँ। जब हामी लगानी गर्छौँ, हाम्रो लगानी विविधीकरण रूपमा लगानी गर्न जरुरी छ। लगानी गर्नु पूर्व प्लानिङ गरेर पोर्टफोलियो बनाउन जरुरी छ। अर्थात् तपाईँको थोरै लगानी पनि विविध क्षेत्रमा लगानी गर्नुभयो भने, जस्तै तपाईँ 20% जति डिभेन्चरहरूमा, विभिन्न ऋणपत्रहरूमा लगानी गर्नुहोस्, त्यस्तै 10% जति म्युचुअल फन्डतिर लगानी गर्नुहोस्, यसरी 50% जति कमर्सियल ब्याङ्कतिर लगानी गर्नुहोस् र अरू रहेको इन्सुरेन्स, रियल सेक्टर अथवा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरतिर लगानी गरेर लगानी गर्न ध्यान दिनुहोस्। साथीहरू, आज म 6वटा विभिन्न सेक्टरका कम्पनीहरूमा लगानी गर्न नयाँ लगानीकर्ताहरूलाई आग्रह गर्न चाहन्छु। ती कम्पनीहरूका नाम साथै मैले जानेका अथवा बुझेका अथवा अध्ययन गरेर सम्भव भएका कारणहरू मैले यस भिडियोमा देखाउन गइरहेको छु। मैले पुनः दोहोऱ्याउन चाहन्छु कि लगानी गर्नु या नगर्नु तपाईँको आफ्नो नितान्त व्यक्तिगत धारणा हो, व्यक्तिगत कुरा हो र यो शेयर बजार क्षेत्र भनेको अति जोखिमको क्षेत्र हो, अति रिस्की क्षेत्र हो। साथीहरू, यहाँ मैले 6वटा विभिन्न सेक्टरका एक एकवटा कम्पनीको नाम भन्न गइरहेको छु र यसमा मैले सबैभन्दा पहिले राखेको छु BPCL, Butwal power कम्पनी। यसको हिजोको बजार मूल्य थियो 357 रुपियाँ। यसको यो वर्ष 52 विक हाईमा गएको छ, 480सम्म गएको छ र लो 336सम्म गएको छ। हुन त यो एफइओ 501मा यसले खोलेको थियो र सबै बिक्री पनि भएको हो। फोर्थ क्वार्टरको रिपोर्ट अनुसारले यसको इपिएस 31 छ र पीई रेसियो पनि 11 छ भनेपछि यो राम्रैमा गनिन्छ। यसको डिभिडेन्ड हिस्ट्री पनि विगतदेखि यसले दिइरहेको छ डिभिडेन्डहरू। यसपालि पनि 74-75मा पनि 10% बोनस दिएको थियो। हुन त यसले राइट सेयर पनि इस्यु न। साथीहरू, मैले अर्को सिफारिस गरेको सेक्टर भनेको कमर्सियल सेक्टर हो, कमर्सियल ब्याङ्क हो, ब्याङ्क अफ काठमाडौँ। यसको मार्केट प्राइस हालमा 250 छ र 52 विक हाईमा पनि 336 छ, 336 रुपियाँ र लोमा 234 छ। यसको इपिएस अर्निङ पर सेयर पनि 24 छ भनेपछि 20 भन्दा माथि भनेपछि राम्रो गनिन्छ र पिई रेसियो पनि 10 छ, त्यो पनि राम्रै हो, सेटिस्फ्याक्टरी हो। ब्याङ्क अफ काठमाडौँले यसपालि 17% डिभिडेन्ड घोषणा गरेको थियो, 6% बोनस र 11% क्यास। यस ब्याङ्कको विगतको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ। 72-73मा 23% दिएको छ, 73-74मा 13% दिएको छ, 74-75मा 25%, यसरी नै यसपालि 17%। यो हेर्दाखेरि पनि हामीले यसको यो मूल्यमा पाउनु भनेको सेटिस्फ्याक्टरी नै प्राइस। मैले भन्न खोजेको अर्को विकास ब्याङ्क तर्फको स्क्रिप्ट हो एमएनबिबिएल अर्थात् मुक्तिनाथ विकास ब्याङ्क। यो सबैभन्दा तल्लो बिन्दुमा अहिलेसम्मकै लो प्राइस भनेको 300 हो, 301मा अस्ति बिहिबारको मार्केटमा यसको प्राइस थियो। यसको इपिएस पनि राम्रो छ, 23.20, 75-76को फोर्थ क्वार्टरको रिपोर्ट अनुसारले र पी रेसियो पनि सेटिस्फ्याक्टरी छ, 12 छ। त्यसै कारणले यो प्राइसमा यो ब्याङ्क किन्दा पक्कै राम्रो हुन्छ। यसको के अरे अब डिभिडेन्ड हिस्ट्री पनि यसको राम्रो छ। बोनस 74-75मा 18%ले घोषणा गरेको थियो। हुन त राइट सेयर पनि यसले दिएको त 10:2 को दरले। यस विकास ब्याङ्कको विगतको डिभिडेन्ड हिस्ट्री पनि तपाईँले यसै चार्टमा हेर्न सक्नुहुन्छ। कुनै वर्ष पनि यसले के अरे नदिएको कुनै वर्ष छैन र सबै सेटिस्फ्याक्टरी छ। त्यसै कारणले हाम्रो लगानी पक्कै पनि डुब्दैन यसमा र हामीले ब्याङ्कमा पाएको ब्याजभन्दा पक्कै हामीले राम्रो पाउँछौँ, डिभिडेन्डकै माध्यमबाट पनि राम्रो पाउँछौँ र प्राइस पनि अहिले धेरै जस्टिफिएबल प्राइस छ अहिले यो समयमा। अब लाइफ इन्सुरेन्स सेक्टरतिर जाउँ। मलाई अर्को मनपर्ने स्क्रिप्ट भनेको प्राइम लाइफ इन्सुरेन्स कम्पनी हो। अहिले यसको एकदम न्यून बिन्दुमा आएको छ। यसको सेयर मूल्य 320 छ। यसले पनि विगतदेखि नै डिभिडेन्डको हिस्ट्री राम्रै छ, सेटिस्फ्याक्टरी नै छ र यसको इपिएस 15 छ। इपिएस र हुन त यो कमर्सियल ब्याङ्कसँग यसलाई कम्पेयर गर्दा हुँदैन, त्यही पनि यसको अरूको दाँजोमा र प्राइसको दाँजोमा पिएलआइसी पनि एउटा सेटिस्फ्याक्टरी लाइफ इन्सुरेन्स कम्पनी हो। पिएलआइसीले पोहोर सालको 73-74को डिभिडेन्ड घोषणा गरेको छ भर्खरै र यसपालिको घोषणा गर्न बाँकी नै छ। पोहोर सालको 12%का दरले यसले बोनस सेयर दिएको छ र यसको पनि विगतको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि सेटिस्फ्याक्टरी नै पाउन सकिन्छ। भन्न खोजेको लाइफ इन्सुरेन्स सेक्टरमा यो प्राइसमा यति राम्रो कम्पनी पाउनु भनेको हामीलाई जुरेर आएको हो। त्यसै कारणले हामीले यो पिएलआइसी किनेर पनि हामीले राम्रै बेनिफिट लिन सक्दछौँ। साथीहरू, यो पोर्टफोलियो विविधीकरण गर्ने क्रममा अब हामी जाउँ एउटा म्युचुअल फन्डतिर। मैले म्युचुअल फन्ड त धेरै छन्, तर अरूको दाँजोमा मैले यो सिटिजन म्युचुअल फन्ड 1 मैले लिएको छु, यहाँ सेलेक्ट गरेको छु, किनभने यसको एनएभी नेट एसेट भ्याल्यु पनि यो श्रावण महिनाको अन्तिममा 2076 सालको श्रावण महिनाको अन्तिममा 11.47 थियो भनेपछि 10मा किनेको त्यसको नेट भ्यालु नै 11.47 छ। अहिले मार्केट प्राइस 9 रुपियाँको हाराहारीमा छ। भने पछाडि अहिले नयाँ इस्यु गरेका म्युचुअल फन्ड किन्नुभन्दा यो अब दोस्रो वर्ष रनिङ भइरहेको छ, यो म्युचुअल फन्ड किन्दाखेरि बजारबाट किन्दाखेरि धेरै उत्तम हुन्छ मलाई जस्तो लाग्छ। त्यसै कारणले हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि विविधीकरणको सिलसिलामा हामीले एउटा म्युचुअल फन्ड लिँदाखेरि मैले यो म्युचुअल फन्ड बजारबाट सेकेन्डरी मार्केटबाट किन्ने सल्लाह दिन्छु। यस म्युचुअल फन्डले पहिलोचोटि डिभिडेन्ड घोषणा गरेको छ 7%। मैले आजको यो भिडियोको अन्तिम स्क्रिप्ट लिएको छु एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट, एचडिएल अर्थात् हिमालयन डिस्टिलरी लिमिटेड हो। यसको अहिले मार्केट प्राइस 1428 रुपियाँ छ र यो भनेको हिजोको मार्केट प्राइस हो। यो यसको हाइएस्ट 52 विक हाइएस्टमा 2000 सम्म गएको छ र लोएस्ट भनेको 1197 भनेको 1200को हाराहारीमा छ। 180 दिनको एभरेजमै यसको 1500 छ भने पछाडि यो त न्यून बिन्दुमै छ। अहिले 1 इयर यिल्ड भनेको 1 इयरको पनि अर्निङ यसको 4 पोइन्ट समथिङ पर्सेन्टेजमा यसले अर्निङ गरेको छ। इपिएस राम्रो छ यसको 133 छ यो फोर्थ क्वार्टरको रिपोर्ट अनुसारले र पी रेसियो पनि 10 छ। त्यो हेरे पछाडि त पक्कै हामीले यो राम्रो भन्न गनिन्छ, अल्दो यसमा अलिकति प्राइस महँगो। र मैले यसअघिका भिडियोमा पनि भनेको थिएँ कि सबै महँगा प्राइस भएका शेयरहरू नराम्रा हुँदैनन् र सबै सस्ता पनि राम्रा हुँदैनन् भनेर, त्यसै कारणले यो राम्रोमा मध्येमा एउटा गनिन्छ। यसको पी रेसियो 10 छ र यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ र अहिले यसपालि 75-76मा यसले डिभिडेन्ड 68% घोषणा गरिसकेको छ। हस्त साथीहरू, मेरो यो भिडियो यति बेरसम्म धैर्य धारण गरेर हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनमा अरू अरू यस्तै भिडियो लिएर आउनेछु, तर यो मेरो भिडियो सब्सक्राइब गर्न भने नभुल्नुहोला।